मलाई अहिले यस्तो बुझ्दाखेरि तपाईँहरू दुईजना क्लोजै हुन्छ जस्तो लाग्यो मलाई होइन। सो लाइक तपाईँहरूको फाउन्डेसन चाहिँ कसरी भयो फ्रेन्डसिपको, त्यहाँ जाउँ न। म लाइक हुन्छ नि फर्स्ट टाइम कहिले भेट्यो तपाईँहरू?
हाम्रो त यसको बिहेको बेलातिर चाहिँ भेट भएको हाम्रो।
तपाईँ लाइक अलि धेरै त थाहा होला, तपाईँ म्युजिक भिडियो आउनुभएको हो कि मैले नाम पनि थाहा थिएन, के के नाइन के यस्तै के त्यो सरी
के
नाइन भन्नु ल।
नाइन आउनु फिल्म त नाइन आउनु, तर गीत म्युजिकबाट तपाईँ सुरु आउनुभयो, तर मुभीमा चाहिँ फर्स्ट तपाईँ आउनुभएको हो नि त।
फिल्म चाहिँ 9 लभ 4 हो। हो,
होस्टेल रिटर्न सुरुमा आएको।
मेरो मुभी सुट चाहिँ फर्स्टमा भयो, हाम्रो रिलिज चाहिँ सेम इयर भयो कि। हामी डेब्यू चाहिँ सेम इयर हो होइन, हामी डेब्यू बेस्ट डेब्यू
सेम इयर भएको हो। मतलब
होस्टेल रिटर्न 2015 नाइन आउनु 2016 होइन?
एक्ट्रेसमा हामी नोमिनेसनमा सँगै पऱ्यो।
साल चाहिँ इङ्ग्लिस डेट चाहिँ
ए सुट चाहिँ एउटै इयरमा भयो।
इङ्ग्लिस डेट डिफ्रेन्ट भयो,
ए ओ
इङ्ग्लिस डेट डिफ्रेन्ट भयो कि,
हामी बेस्ट डेब्यू
ए ओके ओके
यसको चाहिँ नेपाली साल चाहिँ एउटै हो कि,
एक्ट्रेसमा सँगै पऱ्यो कि।
ए ओके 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 ए ए अँ।
इङ्ग्लिस साल चाहिँ डिफ्रेन्ट भएको हो कि।
सो लाइक तपाईँहरू चाहिँ कस्तो थियो फाउन्डेसन लाइक फर्स्ट टाइमको लाइक सुनौँ न के
र होइन, मैले यसलाई फर्स्ट टाइम देखेको चाहिँ कुन बेला भन्दाखेरि काठमाडौँ मलमा यो साउनको महिना थियो कि के को महिना थियो होइन, हातमा मेहेन्दी लाएर त्यहाँ उभिरहेको थियो कि पार्किङको गेटतिर उभिरहेको थियो होइन, लुरी अँ क्याजुअली यतिकै।
यत्तिकै क्याजुअली लाइक मुभी आइसकेपछि पनि कि अगाडि नै?
मुभी आएको थिएन, मुभी आएको थियो कि आइसकेको थियो
आइसक्यो
ए हो,
होला, आइसकेको थियो होला।
आइसक्यो थियो।
अनि पुरा लुरी होइन, यतिकै हातमा मेहेन्दी लाएर बसिरहेको थिएँ। म ठ्याक्कै पार्किङबाट स्कुटरमा थिएँ कि, म चाहिँ ठ्याक्कै पार्किङबाट निस्किरहेको थिएँ होला सायद।
त्यो उसको बेलामा होला कि मेरो इङ्गेजमेन्टको टाइममा हो जस्तो लाग्यो।
ठ्याक्कै म पार्किङबाट निस्किरहेको थिएँ। अनि फिल्म अब अलिअलि चलपल त भइसकेको थियो नि त। अनि ल स्वस्तिमा खड्का कस्तो लुरी रहेछ है भन्दा नि
सुरुमा त जज गरेर हेर्नु होला।
यस्तो जजमेन्टल चाहिँ यस्तो होइन।
म त एकदमै अनि कस्तो लुरी रहेछ। अनि त्यसपछि अनि फेसबुकमा एड पहिल्यैदेखि थियो हामी, त्यसपछि कुरा सुरा हुन थाल्यो, मैले तिमीलाई भेटेको भने जस्तो कुराहरू भएर अनि त्यहाँबाट
ए हो,
ए मलाई केटा जस्तो गरायो कि,
चाहिँ
के कस्तो
केटीहरू युजुअल त्यस्तो हुँदैन, हामी भेटौँ न भनेर यसले मलाई
यत्तिकै फर्स्ट अप्रोच चाहिँ भेटौँ टाइपको।
मुभी होइन फर्स्ट अप्रोच भन्दा नि यसले मलाई तिमीलाई मैले देखाएको थिएँ आज समथिङ त्यस्तो के के भन्यो,
ए त्यही दिन
त्यही दिन हो कि कुन दिन हो, जस्ट मैले आफै मेसेज चाहिँ गराएको थिएँ।
त्यही दिन होला अब जस्ट अब नजिकै त्यही टाइममा। अनि हामी फिल्म हेर्न जाउँ न भनेर यसले मलाई अप्रोच गरेर केटाहरूले गर्छ नि अनि गएको पनि हामी मुभी हेर्न।
गयौँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि भन्नु हुन थाल्यो।
जस्ट तपाईँको पनि फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही उहाँसँग भने मतलब
अँ त्यही नै हो, मैले त्यसलाई भेटेको चिनिहाल्थेँ नि, किनकि यस्तो भएको थियो हामी म्युजिक भिडियो गर्दाखेरि त्यस्तो मासले चाहिँ एकैचोटि चिन्दैन जसरी मुभी गर्छ, तर मिडियाभित्र त चिन्छ नि त, चिन्न नयाँ फेस आएको रहेछ यताउता भन्ने हुन्छ।
त्योभन्दा अगाडि चिन्नुहुन्थ्यो वर्ष वर्षले? राइट।
अनि यसले त म्युजिक भिडियो चाहिँ मभन्दा अगाडि
मैले त गरिरहेको थिएँ, मैले चाहिँ म्युजिक भिडियो अगाडि नै गरेँ,
तपाईँहरूले मुभी बाहेक नै अरू कुनै प्रोजेक्ट गर्नुभएको छ सँगै कि मुभी मात्रै हो तपाईँहरूको?
मुभी मात्र होला है, छैन छैन,
म्युजिक भिडियो त गरेको छैन।
मुभी नै हो नि, जो छक्का पन्जाबाट यहाँ सिधै है।
मुभी
सो सही हो। अनि लाइक तपाईँको फर्स्ट मुभी होस्टेल रिटर्न कसरी क्र्याक गर्नुभयो त्यो मुभी चाहिँ?
Crack
Crack in sense like how did you get into that movie?
यस्तो भयो, म ठ्याक्क त्यति बेला थर्ड इयरमा थिएँ, इन्जिनियरिङ गरेको थिएँ म थापाथली इन्जिनियरिङ क्याम्पसमा, डिप्लोमा थर्ड इयर थिएँ म।
तपाईँ 18 कि 19 हुनुहुन्थ्यो अरे है त्यति बेला त्यो मुभी गर्दाखेरि?
म मुभी गर्दाखेरि I think म 19 थिएँ होला। म 18मा चाहिँ मैले ठ्याक्क मिस टिनमा म गएको थिएँ होइन, मिस टिन नेपालमा टप 5 फाइनलिस्ट हो म। अनि त्यसपछि मोडलिङ स्टार्ट, एउटा त्यो ऊ जस्तो हो नि त्यो त हुन्छ नि
ए हो र? अँ
प्लेटफर्म जस्तो
प्लेटफर्मै भयो नि, त्यसो मोडलिङहरू स्टार्ट गरेँ।
right.
मोडल अब यहाँ कस्तो हुन्छ नेपालमा, तपाईँको जति मैले स्ट्रगल गरेको छु जे भने पनि युजली आउने भनेको त्यही फेसबुकबाट कसैले तपाईँलाई एक्सप्लोर गर्छ होइन, तपाईँलाई म्युजिक भिडियोबाट कसैले एक्सप्लोर गर्छ।
जेन हो, मेरो पनि त्यही हो।
I can only imagine तपाईँलाई कति अफर आएको थियो होला क्या त्यति बेला, जेन्युन अरू भनौँ न फेक,
अनि यस्तो भएको थियो कि, अनि फर्स्ट मैले एउटा के फोटोसुट पनि होइन, ऱ्यान्डम एउटा मिरर सेल्फी राखेँ, मलाई त्यो फोटो अपलोड गर्ने बित्तिकै म्युजिक भिडियोको अफर आयो कि। मलाई कस्तो फन्नी, मलाई अहिले मान्छे हामी कस्तो स्ट्रगलको कुरा गर्छौँ नि होइन, टु मलाई ग्लोरिफाइड जस्तो लाग्छ कि, एकदम हामी ग्लोरिफाई गर्छौँ नि स्ट्रगल एक्सपिरियन्स गर्ने।
because तपाईँले त्यो एक्सपिरियन्सै गर्नु भएन नि त।
मलाई अहिले चाहिँ हो क्या हाम्रो रियल स्ट्रगल भने, तर सबैजनाको हकमा त्यो हुँदैन।
अहिलेको स्ट्रगल चाहिँ के हो तपाईँलाई के लाग्छ अहिलेको स्ट्रगल चाहिँ?
पक्न पहिला अगाडिको आन्सर कस्तो मान्छे कस्तो झुरो
ए ओके सरी, होइन म यस्तो एक्साइटेड भइरहेको।
बोल्न देऊ न तिमी पनि, अब धमला सर जस्तो बोल्न नदिनु त,
ए सरी सरी, ओहो धमाल सरसँग कम्पेयर गरिदिनु भएको, thank you so much.
यो झुट।
Okay okay भन्नु न प्लिज प्लिज, सरी सरी भन्नु न भन्नु न प्लिज।
अनि के भन्छ कति भएको थियो कि यो नभने पहिला एउटा टाइममा कति सोध्थ्यो नि त फर्स्ट फिल्ममा कसरी आउनु।
हो यस्तो यस्तो कुरा गर्नु पऱ्यो कि यो हुन्छ नि।
बोल्न देऊ न फेरि तिमी यार कस्तो होला।
ए sorry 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 okay please sorry sorry भन्नु न।
बोल्नु।
अनि त्यसपछि ठ्याक्क थर्ड त्यो मोडलिङ गरेँ, त्यसपछि म्युजिक भिडियो गरेँ। म्युजिक भिडियो एउटा फर्स्ट म्युजिक भिडियो त्यो चाहिँ अति डार्क म्युजिक भिडियो थियो, रोना धोना होइन त्यस्तो रहेको थियो, त्यो लछारा पछारा मान्छे मर्ने रगतै रगत अति डार्क के।
लथार पथार टाइपको हाम्रो यस्तो त छ हो र
मैले तेरो एउटा म्युजिक भिडियो चाहिँ कुन हेरेको थिएन अरे, त्यो हाम्रो दाइ हुनुहुन्छ त्यो बाइकमा
मान्छे म
त्यही हो
आउनेवाला,
पागल प्रेमी टाइपको म्युजिक।
फर्स्ट भिडियो, फर्स्ट म्युजिक पागल प्रेमी टाइपको के
त्यही हो
ए okay okay
होइन। अनि प्रड्युसरै मोडल थियो, यस्तो बुढो दाइ थियो होइन।
no surprise no surprise. बन्छ बन्छ, उसले पैसा लगानी गरेको छ, हो ठिक छ, सही छ।
अनि के भन्छ त्यो मेरो फर्स्ट म्युजिक भिडियो थियो, मैले एक्टिङ चाहिँ दामी गरेको थिएँ होइन, किनकि मलाई
होला, राम्रो गरेको थियो
हो मुभी अगाडि पछि हो?
अडिसन म त फर्स्ट
म अगाडि है?
मुभीभन्दा अगाडि।
धेरै अगाडि नि त्यही मुभीमा कसरी अब भन्दैछु कि मैले एक्टिङ चाहिँ बाबाले गरेको थिएँ होइन, किन मलाई निशाले पनि पछि भनेको थियो कि हेर्दा यस्तो फुच्ची केटी कसरी गऱ्यो होला त्यो, ए रोना धोना रगत बन्दुक सन्दुक सबै त्यस्तो वाला क्या, डार्कै एकदमै।
ए हो र, ए ओके अँ अँ आम्मामामामा।
त्यसबाट चाहिँ खासै मलाई कसैले नोटिस गरेन। त्यसपछि चाहिँ नितिन चन्द दाईको मैले त्यो बेबी कुची कुची भन्ने एउटा हनी बनीको पार्ट 2 भनेर स्पुफ जस्तो मात्रै टाइपको ऊ थियो कि म्युजिक भिडियो, not त्यो कमर्सियल अफिसियल म्युजिक भिडियो होइन, यत्तिकै ऱ्यान्डम बनाएको म्युजिक भिडियो त्यो
ए होइन भने अँ
युट्युबमा हाल्नलाई मात्र।
अँ
युट्युबमा हाल्न मात्रै। अनि त्यो रिलिज भएकै सेकेन्ड डे म ठ्याक्क थर्ड इयरमा थिएँ, म पास आउट हुन लागेको थिएँ। हाम्रो अफ टाइम चाहिँ अफ पिरियड थियो कि, टिचर नआएर कि त्यस्तो के भयो, म फेसबुक चलाएर बसिरहेको थिएँ। मसँग सुनिल लाल फेसबुकमा एड हुनुहुँदो रहेछ क्या त्यति बेला, हस्टेल प्रड्युसर।
सुनिल भनेको होस्टेलको डिरेक्टर, ए प्रड्युसर सरी।
अनि त्यति बेला त्यो दुर्गेश फिल्म्स भनेको चाहिँ तपाईँको एकदम नयाँ नयाँ फेसहरू ल्याउने हुन्छ नि, त्यसरी त्योवाला चिनिने क्या।
अँ हो।
तपाईँको हस्टेलमा पनि अनमोलहरू यताउता प्रकृतिहरू, अनि सायदमा संयमपुरी, सबैजना उहाँहरूलाई नयाँ फेस ल्याउने भन्ने टाइपको थियो कि।
अनि ऊ पनि अँ हो। अँ मैले त्यही भन्नु खोजेको। अँ हो हो हो। अँ
अनि जस्ट स्टुडेन्ट अफ the इयरमा नयाँ फेस आउँछ भन्ने टाइपको त्योवाला के त्यो फेमस थियो नि। मलाई अनि मेरो म्युजिक भिडियो आउनु बित्तिकै मलाई अनि मेसेज गरेर फिल्म खेल्छ यताउता भनेर भन्नु। त्यो अगाडि एउटा फिल्म चाहिँ आएको थियो मलाई होइन, त्यो प्रशान्त तामाङको दिदी भन्नलाई म रोल आयो। I was 18 क्या।
प्रशान्त तामाङको सिंह थाहा छ मलाई, कुन फिल्म थियो?
प्रशान्त तामाङ हुनुहुन्छ नि सिङ्गर,
लाउरे के भन्ने, लाउरे म त
अँ सोल्टी
मलाई
सोल्टिना भन्ने
परदेशी परदेशी टाइप छ।
त्यही हो जस्तो लाग्यो फिल्म चाहिँ।
ए पर्दै ए प्रशान्त तामाङ पनि दिदी त्यो उमेरमा हो।
म नाम दिदी भन्नलाई म लिटरली मैले तपाईँले के सोचेर भन्नु, त्यही परदेशी फिल्म हो कि त्यो मलाई थाहा छैन, तर अब उहाँको दिदी बन्नेहरू
कसले उहाँले नि परदेश गोर्खा पल्टन हो, गोर्खा पल्टन हो,
अँ होला, गोर्खा पल्टन।
त्यस्तै के फिल्म हो क्या, मलाई थाहा छैन फिल्मको नाम चाहिँ।
गोर्खा पल्टन समथिङ यस्तो के थियो हो।
तर मैले के सोचेर मलाई अप्रोच गरेर
कसम कास्टिङ होइन, त्यो त उहाँ त सुनिल राउतले गर्नुभयो सुनिल राउत त्यो त अब मन परेरै होला बोल्नु सोल्नु।
अनि त्यो त मैले गरिनँ होइन, होइन न अर्कै कोड मेकर हो, म चिन्दिनँ। अनि हामी देखाउँछौँ तपाईँलाई टाइपको हुन्छ नि।
एनिवे भनौँ न।
अनि त्यसपछि बोलाउँ, अनि म गर्दिनँ अहिले फिल्म टाइपको होइन, किन म त अब भर्खर 19 वर्षको चाहिँ अत फुच्ची देख्ने होइन, कसरी अब होइन होला जस्तो फिल भयो।
अँ
त्यो पनि तिमी आउनु अफिसमा हाम्रो वर्कसप भइरहेछ, एकचोटि हेर, तिमीलाई मन पऱ्यो भने गर भनेर भन्नुभयो। अनि गौशालामा थियो, अनि म गएँ, उहाँहरूको वर्कसपहरू जस्तो भइरहेको थियो। अनि मैले यस्तो त्यहाँ गएपछि झन् कस्तो हुन्छ नि किरा जस्तो होइन, सबैको त्यो माहौल देख्दा त होइन गर्छु एकचोटि ट्राई गर्छु टाइपको होइन।
फर्स्ट ब्रेक लाइफको भने जस्तो हुन्छ नि त है मुभी।
तर मलाई त्यहाँसम्म जाउन्जेलसम्म म गर्दिनँ होला, किन म अलिक यङै छु, अझ टाइम छ, भर्खर त म्युजिक भिडियो सुरु गरिरहेको छु भने जस्तो फिल भएको थियो।
राइट।
त्यहाँ गएपछि होइन, त्यो त्यहाँबाट घर जाउन्जेलसम्म त त्यो हुन्छ नि, म त ला फिल्मको अफर पाएको लाइक हुन्छ नि सो सुन भने जस्तो क्या। अनि गर्ने भयो, अनि त्यसरी नै सुरु भयो भनौँ न, मजा आयो।
यो होस्टेलको कुरा होइन।
हस्टेल रिटर्न्सको कुरा यो चाहिँ
ओके, जस्तो र लाइक क्या टर्निङ पोइन्ट जस्तो लाग्दैन तपाईँलाई त्यो मुभी चाहिँ है?
टर्निङ पोइन्ट हो नि। त्यही भने त मैले त्यहाँबाट ओके भनेर गइसकेपछि घर पुगुन्जेलसम्म त्यो बाटोभरि मलाई केही याद छैन कि, मैले दिमागमा मात्रै ल मैले घरमा पनि भनेको थिइनँ कसैलाई, साथीहरूलाई मात्रै सेयर गर्दिनँ क्या, हतपत सबै कुरा सेयर भइसकेपछि मात्रै सेयर गर्थेँ, कसैलाई पनि एकजनालाई पनि सेयर गरेको थिएन क्या मैले यस्तो गर्न मुभीको मेरो अफर आयो, अब भर्खर कलेज पनि थिएँ म, साथीहरू पनि कसैलाई सेयर गरेको थिएन।
मुभी पायो भनेर टाइपको
अनि बाटोभरि ल यति चाँडै म यस्तो अफर आएको भने जस्तो के हुन्छ नि, प्रोसेसै गर्न नसकेँ क्या आफैले।
है, त्यो सबै कुरा ठ्याक्क ठ्याक्कै प्लेसमा बसे जस्तो के, सबै सिक्वेन्स मिल्दै गए जस्तो।
त्यो हुन्छ क्या, तँलाई पनि तेरो पनि I think experience त्यस्तो गाह्रो छैन नि। त्यही भएर हाम्रो सायद यो सोसियल मिडिया पछि चाहिँ धेरै सजिलो भयो।
या मैले
अब अहिले जसरी टिकटकर्सहरू भनेर हामी पोइन्ट गर्छौँ, तर हामीलाई पनि त्यसरी नै सजिलो भयो क्या, जति बेला फेसबुक आयो।
लाइक प्लेटफर्म त लाइक प्लेटफर्म मलाई पनि personally like TikTok I don't know, मान्छेले टिकटकबाट आएको मान्छेहरूलाई चाहिँ जज गर्छ नि त, किन भने जस्तो लाग्छ कि, because किन त्यहाँ जेन्युन आर्टिस्टहरू छ कि लाइक कस्तो
या हामी पनि त्यसरी नै आएको हो कि
छ छ छ।
राम्रो गर्ने मान्छेहरू छ नि त।
जसले कतिजना मैले कस्तो पनि देखाएको छु भन्दाखेरि लाइक 5-6 वर्ष मजाले 10 वर्ष स्ट्रगल गरेको, केही पनि कसैले नोटिस नगरेको मान्छे टिकटकबाट नोटिस भयो।
टिकटकबाट चाहिँ आएको छ, नोटिस
रेसमालाई पनि, रेसमा पनि I think टिकटकर भन्छ नि, तर उसले एउटा मुभी गरिसकेर उसलाई नोटिस नगरेर टिकटकबाट नोटिस गरेर अझै
एक्ज्याक्टली मैले उहाँकै इक्जाम्पल दिन आँटेको थिएँ। हो
नोटिस गरेर
अरू आर्टिस्टहरू
हो र, यो मलाई थाहा थिएन।
हो।
हो नि, उसले एउटा मुभी पनि गरिसकेको थियो
ए हो र,
मुभी गरिसकेको।
पहिला, अनि उसलाई बल्ल टिकटकबाट नोटिस गरायो भने त प्लेटफर्म पायो नि त उसले।
ए ओके, भनेपछि त बेस्ट भयो नि त उहाँको लागि लाइक मुभी।
ऊ जस्तै अरू को एक्टर्सहरू पनि कतिजना एक्टर्सहरू हुनुहुन्छ क्या जसलाई चाहिँ त्यसरी नोटिस नगरेको अनि टिकटकबाट बल्ल नोटिस गर्नुभएको क्या।
अँ।